नमस्कार, म सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष कमल पौडेल। अहिले देशमा भएको विषम परिस्थितिमा, कोरोनाको कारणले जुन परिस्थितिमा जुन निर्माण कामहरूमा जुन अवरुद्ध भइराखेको थियो, पछिल्लो समयमा आएर नगरपालिकाको पहलमा नगरको बैठक बसी हामीले निर्माण कामहरूलाई सुचारू गर्न गइराखेका थियौँ। तत्काल हाम्रो नगरपालिकामा नयाँ प्राविधिक आउनुभयो। दरबन्दी अनुसारको प्राविधिक आइसकेपछि उहाँहरू हाजिर भएर घर जानुभयो र लकडाउनको कारण देखाएर उहाँहरू 3 महिनासम्म आफ्नो घरमा बस्नुभयो र पछि जब असार लागिसकेपछि असारको 1 गतेपछि मात्रै उहाँहरू फर्केर आउनुभयो र त्यति बेलासम्म हाम्रो वडामा धेरै कामहरू भइसकेका थियो र हामीले समग्र रूपमा कतिपय कामहरू उपभोक्ता समिति र प्राविधिक जनप्रतिनिधि मिलेर सँगसँगै गएर काम गर्ने ठाउँमा प्राविधिकको कठिनाइले गर्दाखेरि उपभोक्ताले नबुझ्नुको कारणले पनि धेरै योजनाहरूको रकम कटौती हुने प्रथाको विकास भयो र प्राविधिकलाई तपाईँ फिल्डमा आउनुहोस्, फिल्डमा खट्नुहोस् र उपभोक्तासँगलाई राय सल्लाह दिनुहोस् र हाम्रो प्रगति, कामको प्रगति देखाउनु पर्यो, छिटो गर्नु पर्यो भन्दाखेरि उहाँले त्यसलाई मनन गर्न सक्नु भएन र हामी फेरि पुनः नगरपालिकामा आयौँ। नगरपालिकामा आएर कार्यकारीसित बसेर उहाँले पनि टाइम दिनुभयो। त्यसलाई पनि उहाँ फेरि वडामा उहाँ फर्किनु भएन। नफर्किसकेपछि लगभग लगभग हाम्रो वडाको 10वटा जति योजनामा जुन निर्माणाधीन भएका भवनहरू थिए, विद्यालयका भवनदेखि सामुदायिक भवनसम्मका भवनहरूको काममा उहाँले 20 गतेपछि म मूल्याङ्कन गर्दिनँ, 20 गतेसम्मको मात्रै मूल्याङ्कन गर्छु भनेर उपभोक्ता समिति प्लस त्यहाँ निर्माणाधीन ठेक्का टेन्डरबाट गएका ठेकेदारहरूको कामलाई रोकिदिनु भयो। रोकिसकेपछि म नगरपालिकामा आएँ र कार्यकारी सरलाई भने, सर हजुरको प्राविधिकले खटाएको प्राविधिकले काम गरिदिनु भएन, 21 गते नै काम रोकिदिनु भयो, लेबर फर्केर गए, भवन अधुरा छन्, के गर्न मिल्छ त यसलाई भन्दाखेरि उहाँले कार्यकारीले भनिदिनु भयो 28 गतेसम्मलाई काम गर भनेर। हामी दुवैजनालाई उहाँले चाहिँ राखेर र छलफल गर्नुभयो। त्यसमा उपभोक्ताका साथीहरू पनि हुनुहुन्थ्यो, ठेकेदार साथीहरू पनि हुनुहुन्थ्यो। तर उहाँ अहिलेसम्म पनि वडा फर्किनु भएको छैन र उहाँले जे मूल्याङ्कन ल्याउनु भयो त्यही मूल्याङ्कनलाई सदर गर्छु, अरू गर्दिनँ भनेर अड्डी लिइसकेपछि तपाईँ एउटा कर्मचारी हो, तपाईँ हाम्रो बिचमा चाहिँ यो राम्रो प्रथा भएन, तपाईँ किन काम गर्नुहुन्न त भनेर मैले उहाँको कार्यकक्षको ढोकामा मेरो कुरा गरेको थिएँ, ढोकाभित्र म पसेको थिइनँ। पछिल्लो चरणमा आएर त्यही विषयलाई लिएर जनप्रतिनिधिले थर्कायो र जनप्रतिनिधिले म त्यहाँ काम गर्दिनँ, त्यहाँ मलाई थर्कायो, मलाई चाहिँ डिङ्नामुडा गर्छु अथवा विभिन्न किसिमको आरोप प्रत्यारोप लगाएर जुन मिडियामा गयो त्यसको म पूर्ण रूपमा खण्डन गर्न चाहन्छु। साथै मैले योजनाको नाम पनि भन्न चाहन्छु, किनभने यो केस कसैको पनि इज्जतमा दाग लाग्ने गरी न त मैले भनेर प्राविधिकले काम नगरे काम मूल्याङ्कन गराउने हो, न त म त्यसमा केही पनि संलग्न थिइनँ। म भन्ने एउटा मध्यस्थकर्ता रूपमा काम गरेका थिएँ। सिद्धगङ्गा नगरपालिकाले नै टेन्डर गराएका कामहरू अधुरा छन्। जस्तो पोखरीमा निर्माणाधीन एउटा ट्रस्ट छ, त्यो ट्रस्ट अधुरो छ। ज्ञानदीप आवीको भवन छ, त्यो ब्लक हो, त्यो भवन निर्माणाधीन थियो, त्यो भवन ब्लक अधुरै छ। सुदामावीको भवन निर्माणाधीन हो, त्यो पनि अधुरै छ। हरिमावीको भवन निर्माण छ टेन्डरमा गएको, त्यो पनि अधुरै छ। पुरानो स्वास्थ्य चौकी तथा गाउँमा क्लिनिक भनेर हामीले पैसा विनियोजित गरेका थियौँ, त्यो भवन पनि अधुरै छ। सामुदायिक भवन थियो, त्यो पनि अधुरै छ र सेप छन्। त्यस्तै बानेर सुदामावीकै बानेर क्षेत्रमा 60-65 रुपियाँ पनि जमिन थियो, त्यो जमिनलाई चाहिँ तारबार गर्ने भनेर हामीले सुरुवात गरेका थियौँ। उहाँले त्यस क्षेत्रमा सायद मिलेन भनेर पोलहरू चाहिँ बिना नै मूल्याङ्कन गरिदिनु भयो। तर पछिल्लो चरणमा फेरि पनि कस्तो के उहाँलाई के फेरि के मिल्यो, उहाँले फेरि पुनः फेरि रिभाइज गरेर फरफरक भयो भनी सुनेको छु। र एउटा राष्ट्रसेवकको रूपमा आएर काम गर्ने साथीले जुन किसिमको मेरो जनप्रतिनिधिको हैसियतलाई जुन उहाँले आँच आउने गरी उहाँले जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति मेरो आपत्ति हो। र यदि मैले यी भनेका योजनाहरू कार्यान्वयन भएनन् र उहाँलाई काम गरे भन्दा बाहिरको मूल्याङ्कन तान्न भनेको छ भने म त्यसको सजाय भोग्न तयार छु। तर कामै नगरिकन उहाँले 20 गतेदेखि नगरपालिका आएर बस्नुभएको छ र अहिले पनि नापजाप गर्न जो पनि जान सक्छ। र पछिल्लो चरणमा पुनः फेरि एउटा समिति गठन गरेर यो के भएको हो त भन्ने समिति गठन गरेर जाँदाखेरि नारायण पाण्डे इन्जिनियर र सब इन्जिनियर भरत विक दुईजनालाई लिएर गइयो र उहाँहरूले पुनः नापेर लिएर आएपछि मात्रै बल्ल फरफराको पाइलो अगाडि बढ्यो भने दर्जनौँ योजनाहरूलाई प्रभाव पारेर उहाँ अफिसमा आएर बस्ने, आजसम्म अफिसमा हुनुहुन्छ, अहिलेको घडीसम्म अफिसमा हुनुहुन्छ, वडामा जानुहुन्न उहाँ। अनि वडामा गएर काम गर्दै पो हामीहरू उहाँसँग राम्रो वचन बोल्ने हो त उहाँ वडा कामै गर्नुहुन्न। जब उहाँले आफ्नैलाई मात्रै सर्वेसर्वा ठान्नुहुन्छ, म लोकसेवा पास गरेर आएको, तिमी जस्तो जनप्रतिनिधि हो र भन्न थालेपछि त गर्ने के हो त यो परिवेशमा? त्यसको लागि
तपाईँले जस्तो पूर्ण नभएकै योजनालाई पूर्ण मूल्याङ्कन गरिदिनु पर्यो भन्ने कुरा गर्नुभयो भन्ने
त्यो झुटा हो। किन भन्दा मलाई पनि थाहा छ नि, मैले कुनै पनि योजनालाई नभएको काम लेखाएर म आफू फस्ने त म सक्दिनँ। अहिलेको विषम परिस्थितिमा जति काम भएको त्यतिको मात्रै मूल्याङ्कन तानिदिनुहोस् भन्ने मैले अनुरोध गरेको र मसँग म मात्रै होइन, मसँग त्यति बेला उपभोक्ता समितिका यी योजनाका उपभोक्ता समितिका अध्यक्षज्यूहरू लगायत दुई तिनवटा टेन्डरका काम थिए, त्यो ठेकदार साथीहरू पनि त्यो सँगसँगै मसँग हुनुहुन्थ्यो। अहिलेको उपभोक्ता समितिका साथीहरू भनेको लगभग गाउँको साथी उपभोक्ता भनेको औँठा छाप हुनुहुन्छ, बुवा आमा बुवा जस्ता मात्रै बस्छन्, युवा पिँढी छैन। र सामान्य उपभोक्तालाई पनि कागज गरे मात्रै तर उपभोक्ता तानिदिन्छु, मूल्याङ्कन तान्छु त तान्दिनँ, कि परे म यो गर्छु गर्दिनँ भन्ने कुरो उहाँले लेखाएका कागज मसँग सुरक्षित छन्। जबकि उपभोक्ता समितिलाई तरास किन दिने? उहाँ बोल्न सक्नु भएन, उहाँले मलाई भन्नुभयो ल हामीलाई यस्तो यस्तो भयो, यो कागज गऱ्यौँ, हाम्रो लागि बोल्दै भनेपछि म त्यो उहाँलाई मैले ए हजुर तपाईँ यस्तो किन गर्नुभयो भन्न गएको थिएँ। त्यो बेला अरू पनि साथी त्यहीँ भित्र हुनुहुन्थ्यो, उहाँलाई मैले हातपात गरे पनि होइन। अब उहाँ बसेर ल्यापटपमा बसेर ल्यापटप हातमा राखेर मजाले हिन्दी फिल्म हेरेर बस्ने हो, फिल्म हेरेर बस्ने हो कि त्यहाँ उहाँले चाहिँ टाइप गरेर बस्ने हो? मूल्याङ्कन तान्ने बेला सब स्टाफले अरू साथीहरूले काम गरिराख्नुहुन्छ, उहाँ चाहिँ मजाले काखमा ल्यापटप राखेर बस्नुहुन्छ। मैले ल्यापटप फाल्दा पनि होइन, उहाँले ल्यापटप फालो भन्नुसम्म मलाई भन्नुभयो, ल्यापटपले हान्नुसम्म भन्न भ्याउनु भयो। तर उहाँले जे गर्नुभयो अहिलेसम्म खालि आफ्नोलाई मात्रै सेभ गरेर मात्रै गर्नुभएको छ, होइन भने त्यसपछिका योजना सबै अहिले अरू साथीहरूले मूल्याङ्कन तानिदिनु भयो। जब मेरो वडामा उहाँलाई खटाइएको पछि त मेरो कर्मचारी हो नि, म मातहत बसेर काम गर्ने हो नि, उहाँले त मसँग बाजेर मलाई च्यालेन्ज दिएर बस्ने हो भने त मसँग के छ उपाय? उहाँ थायी कर्मचारी, हामी त इलेक्टेड भइयो। त्यसले गर्दा ठुलो समस्या आएको हो र यस समाचारको लागि म पूर्ण रूपमा खण्डन गर्न चाहन्छु। यदि झुटो भयो भने अहिले पनि म कानुन सम्मतमा जान म तयार छु। अझै पनि अनुभव गर्न सक्नुहुन्छ। हजुरहरू जुन क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा, हजुरले त्यो क्षेत्रको अवलोकन गरिदिनुहोस्, धेरै टाढा छैन भन्ने मेरो आफ्नो एउटा धारणा हो। र गलत मनसायले कुनै पनि अहिले सिद्धगङ्गाको हकमा हेर्नुहुन्छ भने हामी हाम्रो वडा स्तरका योजना तपाईँको असारको 20 गते ब्रेकडाउन गरिदिने, त्यही नगरपालिकाभित्रको 31 गते साँझ राति 12 बजीसम्म काम गरेको डाटा हामीसँग छ। समान हो नि अधिकार देशभित्रको, वडाको भिन्दै र नगरपालिकाको भिन्दै हुँदैन, देशको भिन्दै हुँदैन। नेपाल अधिकारभित्रको जुन कानुनले मान्यताभित्र आइबस्ने हो भने तिनै प्राविधिक उहाँले नै आएर त्यो साइट हेरिराख्नु भएको छ। राति 12 बजीसम्म काम गरेको मूल्याङ्कन तान्न सक्ने साथीले हाम्रो 20 गतेसम्म त्यो मूल्याङ्कन तान्दा 8 दिन 8-10 दिनको हाम्रो लगभग लगभग 8 देखि 9 दिन जतिको कामले गर्दाखेरि हाम्रो भवन अधुरा भएर अहिले हाम्रो रकम फ्रिज भयो। त्यसको जिम्मेवारी कसले लिने? प्राविधिकले लिनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो यसमा।
तपाईँले अब वडामा फर्क्यो भने ठिक पार्छु भन्ने खालका धम्की दिएर म वडामा गएको छैन भन्ने कुरा गर्नुभयो उहाँले।
होइन, त्यो झुट्टा हो। मैले जो गए पनि त्यस्तो दिन आयो भने उहाँलाई मैले कसैलाई पनि मैले गाली गर्नु मिल्दैन। म एउटा जनप्रतिनिधि हो, जनमतको कदर गर्नुपर्छ। यदि म कदर गरिदिनँ भने म जनप्रतिनिधि नै होइन। उहाँले रिसले भन्नुभयो होला, उहाँ आजै गए पनि मैले उहाँलाई के भनेको छैन, उहाँको हाजिर उहीँ गर्ने हो, उहाँ उहीँ गएर बस्ने हो। उहाँले मात्रै एउटा कुरा के हो भन्दा आफूलाई प्रभुत्व देखाउनको लागि मात्रै म चुकेर यस्तो भयो अथवा सिद्धगङ्गा 5मा यो अवस्था भयो भनेर अफिसमा बस्ने मात्रै बहाना हो, अरू केही पनि छैन उहाँसँग। कुनै पनि उहाँ होइन, उहाँ बाहेक अर्को साथी गए पनि त थाहा पाउनुहुन्छ नि त भोलि अन्त म अक्तिलो छु कि गतिलो छु भनेको त अर्को साथीले थाहा पाउनुहुन्छ। मैले कर्मचारीलाई मेरो वडा लान प्रत्येक वडामा राज्यले पठाएको प्राविधिकलाई मैले चाहिँ त आउन खुट्टा भाँच्छु हात भाँच्छु भनेर भन्न मिल्ला जनप्रतिनिधिको हैसियतले? उहाँले त रिसले भन्नुभएको, किन भन्नुभएको छ भन्ने कुरो त अब सबै कुरो उपभोक्तासँग उहाँको विचार मिलेन, उपभोक्ता साथीहरूले उहाँलाई सायद दुःख पाएको कमिसन दिनु होइन होला, त्यस कारण मूल्याङ्कन घटाइदिनु भयो। त्यो नै समस्या हो उहाँको।
अनि केही योजनाहरूमा मूल्याङ्कनमा भएका सामानभन्दा फरक सामग्री भए त्यसलाई पनि तपाईँले मूल्याङ्कनकै आधारमा गरिदिनु भन्नुभयो।
हाम्रो उहाँको भनाइअनुसार जब यो मिडियामा आइसक्यो अनि त्यसपछि हामी नगरपालिकामा बस्यौँ, मेयर साहब, उपमेयर साहब, कार्यकारी सदस्य र म स्वयं आफै र बसिसकेपछि र प्राविधिक शाखाका प्रतिनिधि साथीहरूलाई राखेर एउटा विशेष समिति पठाएर काम गरियो, जहाँ त्यो पुगेको छ। अब उहाँले कसरी नाप्नु हो त्यो मलाई थाहा छैन, उहाँको पाटोमा त प्राविधिक त म होइन, तर त्यही चिजलाई अहिले भुक्तानी भएको छ। त्यसो भए के आधारले भुक्तानी भयो त? यदि त्यो प्राविधिकले नाप्दा गर्दा मैले कमसल त्यो उता उपभोक्ता समितिले कमसल माल ल्याएको थियो भने उहाँले आज किन पास गर्नु त फेरि त्यही गरेर? त्यो भुक्तानी भइसकेको छ। अहिले फेरि उहाँले गरेको मूल्याङ्कनलाई फेरि रिभाइज गरेर पनि भुक्तानी भयो। के यो चाहिँ प्राविधिकै हातमा देश हो त? कि जनप्रतिनिधिलाई नै बाइपास गरेर उहाँले जे पनि गर्न खोजेको हो? यहाँ शङ्का यतना मात्रै पुगिराखेको छ, समस्या यहाँनिर छ। अहिले राष्ट्र सेवाको बिल्ला भिरेर अनि त्यही चिजलाई पुगेन, त्यही चिजलाई पुग्यो भन्ने अधिकार उहाँलाई कसले दियो त? रातारात समस्या आफैले उब्जाउनु भयो, आफैले समाधान गर्न नसकेपछि बाहना मात्रै गरे हो उहाँले।
अरू अब तपाईँको वडामा भएका कतिवटा योजना मध्ये सम्पन्न भए कति बजेट फिर्ता भयो?
हाम्रो अहिलेसम्म आंशिक रूपमा भनौँ पूर्ण रूपमा योजना सम्पूर्ण दुईवटा मात्रै योजना बाँकी छ। दुईवटा योजना पनि उहाँकै कारणले भन्छु मैले। अहिले देशमा निर्माण सामग्रीहरू भने पर्याप्त नपाउने, जनता नपाइयो भने पनि अविरल वर्षाका कारणले समयमा पुर्याउन नसक्ने थियो। उहाँको आफ्नै छ, आफै बसेर अनुगमन गरेको, आफैले हेरेको र पाइपसँग भएको फोटो हामीसँग सुरक्षित छन्। तर उहाँले यो पाइप मिलेन, ऊ पाइप मिलेन, 4 केजीको ठाउँमा ठिक छ ग्राहकले बुझेन, 4 केजी या 6 केजी ल्याए भने 6 केजी पाइपलाई उहाँले यो मैले पास गर्दिनँ भनेर रोकिदिनु भयो। एउटा केस जटिल केस त्यही हो। बरु 4 केजी भनेमा 2 केजी ल्याए पो पास नगर्ने हो त। 4 केजीसम्म 6 केजीको प्रेसरले गर्दा त्यसै महँगो छ, त्यसै उपभोक्ताहरूले मार खाइराखेका छन् नबुझ्नाले। समयमा उहाँले बुझाइदिनु भएको भए त तपाईँ 4 केजीसम्म 6 केजी पाइप त खरिद गर्नु थियो नि। एउटा कुरा। अर्को कुरो प्राविधिक भइसकेपछि उपभोक्ताले गरेको काम हेर्ने हो, उपभोक्तालाई लाइन दिने काम गर्ने हो, त्यो काम हेर्ने हो, मूल्याङ्कन गर्ने हो। मूल्याङ्कन गरिसकेपछि मात्रै उहाँले आफ्नो मूल्याङ्कन तान्ने काम गर्ने हो। तर उहाँले अहिले के गर्नु भन्दा मुखाको भरमा झगडा छ भनिदिने, उहाँलाई विवाद छ के छ, विवाद छ भने हामी वडामा मिलाउँछौँ, वडामा मिल्न सकेन हामी न्याय समितिमा जान्छौँ। तर उहाँले विवाद छ भनेर मूल्याङ्कन तान्दिनँ भन्ने अवस्था चाहिँ कहाँ ल्याउनु भयो त उहाँले? उहाँ न्यायाधीश त होइन, उहाँ त प्राविधिक हो। आफ्नै विवादमा फसेर गाउँमा आफू जान नसकेको हो। मैले उहाँलाई केही पनि गरेको छैन। आज पनि मैले उहाँ जानुहुन्छ भने म सँगसँगै लिएर जान तयार छु। हातखुट्टा भाँचिन्छ भन्ने जुन हल्ला गर्नुभयो, जुन खालको एउटा खोलो तर्न दिन्न भन्नुभयो, त्यो त उहाँले आफूले कुनै किन त्यो भनिराख्नुहुन्छ। उहाँलाई त्यो वडा बाहेक अन्त नजिकको वडा जस्तो हाम्रो अलिक गाउँमा पर्छ, टाढामा बस्न पायो भने साबिकको 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 12 नम्बरमा बस्न पायो उहाँलाई घर पाइजान सजिलो हुने पिच बाटो भएको ठाउँ हो, हाम्रो कच्ची बाटो भएको ठाउँ छ। त्यसले गर्दाखेरि उहाँले त्यो खालको बहाना गरेर यता सरुवा यहाँ मिलाउन मात्रै खोजेको हो।
र अब जस्तो तपाईँको वडामा भएका समस्या र प्राविधिकबाट खास अपेक्षा चाहिँ कस्तो, के गरिदियो भने तपाईँलाई पनि सजिलो हुने थियो भन्ने लाग्छ?
राज्यले खटाएका राष्ट्रसेवक साथीहरू आफ्नो सम्बन्धित वडामा गएर बसिदिने र वडामै बसेर काम गरिदिने, त्यहाँका अभिभावकहरू नबुझेको कुरा उहाँले सोधेका कुराहरूलाई प्रत्यक्ष फलोअप गरिदिने हो भने गुणस्तरमा पनि कमी हुँदैन र उपभोक्ताले दुःख पाउँदैनन्। हामी कहाँमा आउनलाई 3टा जिल्ला पार गरेर आउनुपर्छ नगरपालिकामा आइपुग्नुलाई भने 3 दिन ती साथीहरूलाई 3 दिन नगरपालिकामा बस्दा खाने खर्च कति आउँछ? एउटा उदाहरणको लागि दिन्छु, मेरो छिमेकी वडामा म सँगसँगै जोडिएको वडामा 1 लाखमा जम्मा 6,000 रकम निकासा भएको छ। के त्यो उपभोक्ताको मात्रै गलत हो त? त्यो 6,000 निकाल्नु मतलब पैसै ननिकाल्दा पनि फिज गरिदिए हुन्थ्यो नि। जब खाता खोल्न 3,000 लाग्छ, त्यसपछि गएर तपाईँको आउनु जानु पर्यो, बासा बस्नु पर्यो, एक दिनमा आएर जान सकिँदैन। ती उपभोक्ता समितिले खाएको पैसा पनि 10,000 भन्दा बढी भयो होला, तर बिचराहरूलाई 6,000 निकालिदिएपछि हिजो टाइममा उहाँले योजना फलो गरिदिएको भए, यसरी गर्नु भनेर लाइन दिएको भए, सही भएको भए त त्यो योजनाको 6,000 मात्रै निस्किन थियो नि। नमुनाको लागि प्राविधिक टाइममा फिल्डमा नगइदिनाले पहिला त कमी हुनुहुन्थ्यो, पहिला साथीलाई अलि भन्न चाहँदैनौँ, किन भन्दा एउटा चारवटा वडा हेर्न पर्थ्यो। अहिले त प्रत्येक वडामा प्राविधिक आइसक्यो, त्यो वडाको प्राविधिक जानु पर्थ्यो नि त। लकडाउनको बहानामा घर जाने, हामी जनप्रतिनिधिले काम गर्ने, उहाँ चाहिँ घर जाने, आएपछि मूल्याङ्कन तान्दिनँ भन्ने विवाद त्यहाँ मात्रै हो हाम्रो। तर अब त समाधान भइसक्यो यो आर्थिक वर्षको लागि। अब आउने वर्षहरूमा मेरो आग्रह जो प्राविधिक सचिव होस्, प्राविधिक होस्, कार्यालय सहित अफिसमा बसिदिनुपर्छ, अफिसमा सञ्चालन गर्ने हो कामहरू।
नगरपालिकामा बसेर अब फिल्डमा जान्छु भने यहाँबाट टिओ भएर जाने चलन चाहिँ बन्द हुनुपर्छ। अन्त्य हो। अन्तमा जुन हाम्रो 26-27 गते जुन एपी टेलिभिजनले जुन एउटा सम्प्रेषण गरिदियो मेरो बारेमा, त्यसको म त्यो उहाँले प्रसारण गरे अनुसार नभएको कुरा मैले जानकारी गराउन चाहन्छु हजुर मार्फत। र जसरी आज तपाईँले यस सेतगङ्गा एफएमले जुन मलाई बोलाएर जसरी तपाईँले हामी बिचमा जुन समस्याको बारेमा कुरा राख्ने मौका दिनुभयो।
त्यहाँ समग्रमा हेर्न पर्दाखेरि त्यहाँ म त्यहाँको स्थानीय भएको नाताले र त्यही वडाकै कामहरू के कस्ता भइरहेछन् भन्ने कुरालाई अनुगमन जस्तै गर्ने गरी एक दिन प्राविधिक सरसँग म त्यहाँ चाहिँ सँगै गएको थिएँ। त्यहाँ जाँदा यसो चाहिँ त्यो काम कति भएको छ, यिनी कामहरू कसरी कामहरू अगाडि बढाउनु पर्ने हो अनि कहिलेसम्म काम गर्नुपर्ने हो भन्ने कुरालाई आधार मान्नलाई त्यहाँ एउटा स्कुलको भवन बन्ने क्रममा त्यहाँ 8-10 जना मिस्त्रीहरू लागेका थिए। अब त्यहाँ मिस्त्रीले काम गर्ने क्रममा प्राविधिक हाम्रो भूपेन्द्र राई सर जानुभयो। उहाँले चाहिँ अब काम असारको 25 गतेसम्म काम गर्ने हो बढीमा। अब अहिले हामी यो पानी र सबै यो पहिराका कारण सबै गर्दाखेरि आज 21, उहाँ 21 गते जानुभएको थियो। 21 गतेदेखि नै यो कामहरू अब तपाईँहरू नगर्नुहोस्, अब अहिले अब 25 गतेसम्म सबै फाइलहरू सक्नुपर्ने छ। म आज लास्ट फिल्ड गर्न आएको, अब भोलिबाट मिस्त्रीहरू बन्द गर्नुहोस्, 22 गतेदेखि नै मिस्त्रीहरू बन्द गर्नुहोस्। आजलाई अब आजदेखि काम सबै कामहरू म रोक्का गरिरहेको छु, म अनुगमन गर्न हिँडेको छु, नाप के छ भनेर उहाँले कामहरू नाप्दै हिँडेको म चाहिँ त्यहाँ देखेँ। त्यो देखिसकेपछि अब त्यहाँ मिस्त्रीहरू लगाइसकेपछि अब के छ काम यस्तै अधुरो छोड्न त भएन नि सर, बरु असारको 31-32सम्म गरेर भए पनि जस्तो एक ट्र्याक्टर ढुङ्गाले, अलिकति केही बालुवाले, कतै चाहिँ केही पाइप गाड्नाले, अब त्यस्ता त्यस्ता सानो समस्यालाई त्यही असार 32 गतेसम्म काम सक्ने योजनाहरू त्यो एक साता 10-15 दिनभित्रमा काम सम्पन्न हुन्छन् भने ती कामलाई सम्पन्न गर्नुहोस्, बरु मूल्याङ्कन कति हुन्छ पछि नापेर अथवा फोटो खिचेर लिएर आउनु होला, पछि 32 गतेसम्म काम गर्नुहोस् भन्नुभएको भए वडा अध्यक्ष सरले भने जस्तै वडा अध्यक्षको भनाइ फेरि त्यहाँ के थियो भने काम 32 गतेसम्म भए पनि सबै कामहरू सक्नुपर्छ, काम चाहिँ गर, राति दिन खटेर हुन्छ कि कसरी हुन्छ गर भन्नेमा वडा अध्यक्षको भनाइ थियो। अब यता प्राविधिकले 21 गतेबाट नै काम रोक्का गर्ने र वडा अध्यक्षले 28-29 गतेसम्म जसरी हुन्छ काम सम्पन्न गर्नुपर्छ है भन्ने कुरो हुँदाखेरि त्यहाँ उहाँ दुई बिच तालमेल अलिकति मिलेन। अनि उहाँले भन्नुभयो म कामभन्दा काम आजसम्म जति काम छ मैले जति आँखाले काम देखाएको छु त्यति मात्र तान्न सक्छु, हिजो अस्ति कति गर्नुभयो यताउति मलाई त थाहा छैन भनेर 26-27 गते चाहिँ उहाँले नगरमा पनि म सँगै थिएँ, नगरमा पनि त्यो कुरा भन्नुभयो, बाबा त्यो काम भएको कुरालाई त नापिदिनुहोस्, काम नभएको कुरालाई म बढी भने होइन तपाईँलाई, काम भएको कुरा नाप्नुहोस् भन्ने कुरा वडा अध्यक्षको कुरा हुँदाखेरि दुईजना बिच अलिकति कुराहरू छलफल भए। त्यो छलफल भइसकेपछि अन्य वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, वडा नम्बर 3 का, वडा नम्बर 10 का हिम्मत पोखरेल अनि हेमनाथजी हुनुहुन्थ्यो। उहाँहरूले ठिक छ काम हुँदैछ भने त काम गर्न दिनुहोस् न भन्ने कुरा भएपछि हामी कायदा कार्यालयसँग तल गएर अनि कसरी काम गर्ने भन्ने कुरा भएपछि ठिक छ तपाईँहरू 28 गतेसम्म काम गर्नुहोस् भन्ने कायदा कार्यालयको निर्देशन आयो। त्यसपछि त्यहाँका विकासका योजनाहरू हामी लगभग 31 गतेसम्म होइन 31 गतेसम्म काम गर्ने तयारीमा रहेर त्यहाँ काम भयो। अब 31 गतेसम्म काम भइसकेपछि उहाँले 21 गतेसम्मको मूल्याङ्कन तान्छु भन्दाखेरि अलिकति उपभोक्ता समितिले त्यहाँ लगानी गरेको छ, पाइप खरिद गरेको छ, अनि अब इँटा जोड्न पर्ने ठाउँमा मिस्त्रीहरूले इँटा जोडिरहेका छन्, प्लास्टर गर्ने ठाउँमा प्लास्टर गरिरहेका छन्। यिनी सबै कुरालाई अलिकति त्यहाँको फेरि पुनः प्राविधिक गएर त्यहाँको अनुगमन गरेर त्यहाँ कति काम भइरहेको छ त्यो कामको सही मूल्याङ्कन गर्नुपर्नेमा उहाँले म जान्न, म जुकेनामा त्यहाँको लागि वडाको लागि अरू प्राविधिक खटाएर लानुहोस्, म मूल्याङ्कन गर्न आउन्न भन्ने कुरा आइसकेपछि पछि फेरि नगरले दुईजना प्राविधिक खटाउनु भयो। त्यसपछि नगरबाट दुईजना प्राविधिक गइसकेपछि त्यहाँको सही मूल्याङ्कन भयो र सही मूल्याङ्कन अनुसार काम अब कतिका पैसा काटिए, अब काम अधुरा रहेका योजनाहरू अधुरै रहे। अब तिनी अब असारको 28-29सम्म गरेका कामहरूको जति काम थियो त्यसको सही मूल्याङ्कन तान्ने काम भएको छ। यसमा कुनै अब मिडियामा आएको थियो वडा अध्यक्षले काम हुँदै नभएको कामलाई जबरजस्ती तान्न लगाएर अनि प्राविधिक त्यस्तो प्राविधिकमाथि यसरी दुर्व्यवहार गरियो भन्ने कुरा हो। तर त्यो चाहिँ होइन, वडा अध्यक्षले काम भएकोलाई मूल्याङ्कन तान्नुहोस् अनि काम नभएको छ भने अब ठिक छ, त्यसलाई गत साल म कुनै योजना कुनै नगरमा कुनै कुरा गरेर कुनै योजना पैसा छिराउँला अनि त्यसपछि त्यो छिराएर त्यो अधुरा भवनहरूलाई पुरा गर्ने मेरो प्रतिबद्धता छ। तपाईँहरू चाहिँ कुनै कुरामा अब अहिले यस्तै भए तापनि फेरि म चाहिँ त्यो अधुरा कामहरू सम्पन्न गर्नेछु, अहिले जति काम छ त्यसको मूल्याङ्कन गर्नुहोस् भन्ने कुरा वडा अध्यक्षको कुरा।